नारी दिवसमा हामीले नाराज हुनु छैन। अबको नारी दिवसमा हामीले मालाले न्याय पाउनुपर्छ र हेमा बहिनीलाई जुन प्रहरीले तपाईँको चाहिँ लाठी प्रहार गरेको छ त्यो प्रहरीलाई जागिरबाट बर्खास्त गरेर उनलाई कटघरामा उभिएर जेलभित्र उसलाई सडाउनुपर्छ। बच्चालाई स्तनपान गराएकी आमामाथि लाठी प्रहार गरेको छ। महिला जननी हुन्, महिलामाथि अपमान भएको छ। यो अपमान हामीले कहिलेसम्म सहेर बस्ने? छानबिनको नाटक मञ्चन हुँदैछ। हामीले चाहिँ कडाभन्दा कडा यिनीहरूलाई चेतावनी दिनुपर्छ। म चाहिँ के भन्छु भने अहिले जति पनि देशभरिबाट हेरिरहनु भएको महिला छ, आज माला र हेमामाथि पर्यो, भोलि तपाईँ हामीमाथि पर्दैन भन्न सकिँदैन। यहाँबाट निस्किसकेपछि माला डेरामा होइन, माला आफ्नो पतिको घरमा जान पाउनुपर्छ। पुरुष प्रहरीहरू गएर लाठी चार्ज गरेको छ। यो भन्दा दुःखद कुरा के होला? जहाँ महिला दिदी बहिनी जानुभएको छ त्यहाँ कम्तीमा महिला प्रहरी त परिचालन गर्न सकिन्छ। अब उसँग विकल्प हुँदैन, विकल्पको रूपमा उसको श्रीमानको घर हुन्छ, त्यहाँ जाँदा उसलाई लच्छार पछार ल्याएर चाहिँ ऊमाथि मुद्दा चलाइन्छ। यो भन्दा लज्जास्पद कुरा अरू केही पनि होइन। म के भन्न चाहन्छु भनेदेखि चाहिँ यो प्रहरीले दादागिरी कहिलेसम्म गरेको? एउटा पीडित महिलालाई न्याय दिन सक्दैन भनेदेखि पीडित महिलामाथि मुद्दा चलाउने अधिकार यी प्रहरीलाई कसले दियो? आज माला शाहमाथि यो जुन घटना घटेको छ यो समग्र महिलामाथिको एउटा चाहिँ यो चाहिँ घटना हो। अहिले नजिकै छ, अहिले हाम्रो चाहिँ तपाईको नारी दिवस आउँदैछ। यो नारी दिवसलाई यो केसले नगिज्याओस्, म यहीँबाट आह्वान गर्छु। म के भन्छु भनेदेखि चाहिँ माला शाहको न्यायका लागि हामी महिलाहरूले सडकमा आन्दोलन गर्न नपरोस्। यो प्रहरी प्रशासनले बुझोस्, यो सरकारले बुझोस्, माला एउटा पीडित महिला हो, उसले न्याय पाउनुपर्छ। हो, माला तपाईँको चाहिँ दोस्रो मतलब श्रीमती भएर उनी गइन्, त्यसमा पनि प्रश्न धेरैजना मान्छेको उठेको छ। तर म माला यो अवस्थामा केही भन्दिनँ, म बस यति एउटा कुरा के भन्छु, मालाले न्याय पाउनुपर्छ, महिला अधिकार हनन हुनु हुँदैन। उसले चाहिँ तपाईँको नाता प्रमाणित गरेर उसको घरमा, हेम खत्रीको घरमा माला बस्न पाउनुपर्छ। ऊ त्यसको श्रीमती हो। हिजो मैले एपी टेलिभिजनमा हेम खत्रीको तपाईँको इन्टरभ्यू हेरेँ, उसले चुनौती पनि दिएका छन्, एउटा प्रमाण छ भनेदेखि चाहिँ लिएर आउनुहोस् भनेर भनेका छन्। हामीसँग हजारौँ प्रमाण छन्। एउटा महिलाको भावनामाथि खेलबाड गर्नुभन्दा एउटा महिलालाई तेरो म नागरिकता बनाइदिन्छु भनेका प्रमाण छन्। एउटा महिलासँग पैसा खाएका हजारौँ बिल अघि भर्खर मैले प्रहरी कार्यालयमा दिएँ, धेरै प्रमाण छन्। र म के भन्छु भने यो प्रहरी प्रशासनले हेम खत्रीलाई कानुनी दायरामा ल्याएर कारवाही गर्न किन नसकेको? हामी पटक पटक राष्ट्रिय महिला आयोगमा गयौँ, राष्ट्रिय महिला आयोगलाई पनि उहाँले के जवाब दिनुभएको छ भने त्यो जवाब प्रतिलिपि मसँग छ। तपाईँको चाहिँ उसको चाहिँ के को किडनीको के को रोग छ, दिल्ली गएको छ भनेर चाहिँ राष्ट्रिय महिला आयोगलाई उहाँले गिज्याउनु भयो। त्यस्तै गरी प्रहरी प्रशासनलाई पनि उहाँले पटक पटक उजुरी गर्दा प्रहरी प्रशासनलाई पनि उहाँले गिज्याउनु भयो। हिजो उहाँले निचो दाँत देखाएर बोल्नु भएको छ एपी टेलिभिजनमा, म सोझो मान्छे हो, मेरो चाहिँ चरित्र हत्या भन्यो। मलाई सोध्न मन छ, एउटा पीडकको कसरी चरित्र हत्या भयो? एउटा महिला 18 वर्षदेखि घरबाट बाहिर बसेर न्यायका लागि भिख माग्दाखेरि उहाँलाई कुनै पनि दया माया पलाएन। त्यो कारणले म के भन्छु भने अझ एउटा दुःखद घटना छ, तपाईँको आमालाई लट्ठीले प्रहार गरेको छ। यहाँ महिलालाई होइन, एउटा बच्चा बोकेको आमालाई लट्ठीले प्रहार गरेको छ। यो भनेको महिलालाई चाहिँ तपाईँको हेपिएको हो। यसमा चाहिँ समग्र महिलाहरू अब यो बेलामा जुन नारी दिवस आउँदैछ, यो बेलामा महिलाहरू एकजुट भएर अब बोल्नुपर्छ। अबको नारी दिवसमा हामीले नाराज हुनु छैन, अबको नारी दिवसमा हामीले मालाले न्याय पाउनुपर्छ र हेमा बहिनीलाई जुन प्रहरीले तपाईँको चाहिँ लाठी प्रहार गरेको छ त्यो प्रहरीलाई जागिरबाट बर्खास्त गरेर उनलाई कटघरामा उभिएर जेलभित्र उसलाई सडाउनुपर्छ।
जस्तो यो घटनामा होइन, अब हेमाजी उहाँलाई पनि लाठी प्रहार गरेको भर्खर यहाँले पनि भन्नुभयो, त्यो धेरै अहिले पछिल्लो समय चर्चाको विषय पनि बनेको छ।
एकदम
अब प्रहरीको सरुवा गरियो, छानबिन गरिँदैछ भन्ने कुराहरू त आइरहेको छ होइन, तर यहाँनिर चाहिँ बचाउको एउटा पावरको खेल भएको पनि देखिन्छ।
यो पावरको खेल हुँदैन। यहाँ महिलाको टेकी होइन, एउटा बच्चालाई स्तनपान गराएकी आमामाथि लाठी प्रहार गरेको छ। महिला जननी हुन्, महिलामाथि अपमान भएको छ। यो अपमान हामीले कहिलेसम्म सहेर बस्ने? त्यसैले म के भन्छु भने त्यो प्रहरीलाई बर्खास्त गरिनुपर्छ, उसलाई छानबिन गरिने होइन। आमामाथि लट्ठी बर्साउने त्यस्ता नर पशुलाई चाहिँ के को छानबिन गर्ने? यहाँ छानबिनको नाटक मञ्चन हुँदैछ। हामीले चाहिँ कडाभन्दा कडा यिनीहरूलाई चेतावनी दिनुपर्छ। म चाहिँ के भन्छु भने अहिले जति पनि देशभरिबाट हेरिरहनु भएको महिला छ, आज माला र हेमामाथि पर्यो, भोलि तपाईँ हामीमाथि पर्दैन भन्न सकिँदैन। त्यसैले यो बेलामा चाहिँ हामीले चाहिँ एउटा बृहत तरिकाले एउटा आन्दोलन गर्न जरुर छ, दबाब दिन जरुर छ। त्यो प्रहरीको काँधको वर्दी खोल्न जरुर छ। उसले नाकको फुलीलाई चुनौती दिएको छ, उसले काखमा बच्चा बोकेको नाकको फुलीलाई चाहिँ लट्ठी बर्साएको छ, एउटा आमाको अपमान गरेको छ। त्यस्ता व्यक्तिलाई हामीले सबक सिकाउनका लागि उसलाई बर्खास्त, सरकारले उसलाई बर्खास्त गर्नुपर्छ र कारवाही गर्नुपर्छ उसलाई।
यहाँ एउटा अर्को एउटा कुरा पनि के छ भन्दाखेरि होइन, हामीले प्रहरी अधिकृतहरूसँग कुराकानी गर्दाखेरि पनि उहाँहरूले भन्नुभयो कि त्यहाँनिर चाहिँ केही महिलाको समूह गएर त्यहाँनिर चाहिँ अलिकति अराजक तरिकाले अथवा भनौँ एउटा हिंसा मचाउने तरिकाले त्यहाँ गएको थियो र त्यसको कारबाहीको क्रममा चाहिँ त्यसरी चाहिँ लाठी प्रहार भएको हो भन्ने कुराहरू पनि आएको छ।
यो अराजकता, एउटा महिला प्रहरी कार्यालयमा जाँदाखेरि चाहिँ हेम खत्रीलाई ल्याउन नसक्ने यो प्रहरी कार्यालय, अनि ऊ आफ्नो श्रीमानको घरभित्र जाँदा लछार पछार गर्दै प्रहरीलाई चाहिँ महिलालाई ल्याउन जरुर छ, मुद्दा चलाउन जरुर छ। के आधारमा चलाइयो तपाईँको माला शाहमाथि चाहिँ तपाईँको चाहिँ दुर्व्यवहारको मुद्दा के आधारमा चलायो? ऊ रोडमा बसेर रुँदा प्रहरी प्रशासनले नदेख्ने, यो सरकारले नदेख्ने, अनि ऊ आफ्नो पतिको घरमा जाँदा चाहिँ तोडफोड गर्यो भन्ने, उनले त हेम खत्रीको घाँटी काट्न पर्ने थियो, भाँडा मात्र फुटायो तिनीहरूले।
अब जस्तो सावित्री सुवेदीले विभिन्न होइन समयमा विभिन्न मान्छेहरूको न्यायको लागि सडक तताएको धेरै उदाहरणहरू छन् होइन। त्यो आन्दोलनको जुन एउटा सावित्री सुवेदी भनेको थियो त्यो आन्दोलन, अब यो घटनालाई चाहिँ सावित्री सुवेदीले कसरी अगाडि बढाउने होला, न्यायको लागि, मालाको न्यायको लागि के गर्ने होला भन्ने धेरैको एउटा जिज्ञासा छ। र सावित्री सुवेदी धेरै समयदेखि चुपचाप धेरै महिलाहरूमा धेरै एउटा हिंसाहरू भइरहँदा पनि त्यो पहिलाको जस्तो आवाज आएन भन्ने गुनासाहरू पनि छन्। भनेपछि अब यो माला शाहको न्यायको लागि चाहिँ सावित्री सुवेदीको आगामी कदम के रहन्छ?
यस्तो हो, कस्तो हो भन्दाखेरि चाहिँ म मिडियाबाट एकदम नितान्त टाढा छु। किन भन्दा मान्छेले ओठ चलाउनु भन्दा हामीले पैतला सार्नुपर्छ भन्ने एउटा चाहिँ हाम्रो अभियान हो। म आज वीरगञ्ज जाँदैछु, तपाईँहरूलाई म एउटा घटना भनिदिन्छु। वीरगञ्जमा वडा अध्यक्ष, नेपाली काङ्ग्रेसको वडा अध्यक्षको छोराले बलात्कार गरेको केसमा पञ्चायत बसेर मिलापत्र गरेको छ। त्यहाँ 4जना मान्छेले सामूहिक बलात्कार गरेको छ। त्यो बलात्कार गरेको भिडियो बनाएका छन् उनीहरूले, त्यो भिडियो मसँग पनि छ। त्यही केसको लागि आज म नाइट बसमा चाहिँ वीरगञ्ज जाँदैछु। भोलि मैले त्यहाँ गएर चाहिँ केस दर्ता गर्दैछु। त्यहाँ पनि महिला हुनुहुन्छ एसपी, उहाँले पनि त्यो चाहिँ असहयोग गरिदिएर केस दर्ता नगरेको अवस्था छ। र मालाको विषयमा हामीले निरन्तर रूपमा राष्ट्रिय महिला आयोगसँग सहकार्य गरेर उहाँले छिटोभन्दा छिटो उहाँले न्याय पाउनु पर्यो। माला यहाँबाट निस्किसकेपछि माला डेरामा होइन, माला आफ्नो पतिको घरमा जान पाउनुपर्छ भनेर चाहिँ म भन्छु। त्यसका लागि सबैजनाले आवाज उठाइदिनु होला।
त्यही त आवाज त सबैले आफ्नो तरिकाले उठाइरहनु भएको छ होइन। यो सजिलो जति देख्नलाई सहज देखिन्छ, सरल देखिन्छ, त्यो यो घटना, यो केस त्यति सरल पनि छैन, किनकि अगाडि नै सबभन्दा पहिला हेम खत्रीले मुद्दा हाल्नु भएको रहेछ माला शाहको विरुद्धमा।
हजुर,
उहाँले चाहिँ मलाई यसरी उहाँ गाडीबाट आउँदै गर्दाखेरि भैँसेपाटीमा चाहिँ उहाँहरूले हातपात गर्नुभयो होइन, भएको पैसाहरू पनि लुट्नुभयो भनेर पहिला हेम खत्रीले मुद्दा हाल्नु भएको थियो अरे। भर्खरै मात्र हामीले एसपीसँग कुराकानी गरेर आएका छौँ। अनि त्यसपछि माला शाहले चाहिँ मैले न्याय पाउनु पर्यो, म मेरो नागरिकता बनाउनु पर्यो, नाता कायम हुनु पर्यो भन्ने तरिकाले त्यसपछि दोस्रो चाहिँ माला शाहको मुद्दा परेको रहेछ। भने चाहिँ यो त्यति सहज छैन। यसको लागि चाहिँ अब केही हामीले महिला अधिकार कर्मीहरूसँग कुराकानी गर्दा सडक तताउने कुराहरू पनि भइरहेका छन् भने अब तपाईँले पनि विभिन्न समयमा सडक तताएर धेरैलाई होइन एउटा न्याय पनि दिलाउनु भएको हिसाबले चाहिँ यो घटनामा चाहिँ अब यति होइन तपाईँ वीरगञ्ज जाँदै हुनुहुन्छ, तर यो घटनाको लागि चाहिँ तपाईँ के गर्दै हुनुहुन्छ त?
यो घटनाको लागि हामीले निरन्तर रूपमा यहाँ हाम्रो 3-4 अधिक ज्वरो होइसिन्छ, हामीले आयोगसँग निरन्तर रूपमा कुरा गरेका छौँ। अघि लिली थापासँग, हाम्रो ओरेको रेणुराज भण्डारीसँग पनि मैले कुरा गरेको थिएँ। अब के हामी चुपै लाएर बस्ने हो त? अब फागुन 24 गते आउँदैछ, नारी दिवस आउँदैछ, त्यतिखेर हामी ललिपप खाएर बस्ने हो कि महिलाको न्यायका लागि हामीले वकालत गर्ने हो भनेर मैले उहाँहरूसँग कुरा गर्दा हामी छिटोभन्दा छिटो उहाँको न्यायका लागि पहल गर्छु भनेर सबैजनाले भन्नुभएको छ। म चाहिँ के भन्छु भने अब आउने यो फागुन 24 गते चाहिँ नारी दिवस रिबन काट्ने होइन, हेमा बहिनीले न्याय दिने र हाम्रो माला दिजूलाई चाहिँ त्यो घरभित्र छिराउने काम गर्न पर्यो। उहाँले त्यो घरभित्र चाहिँ एउटा मान सम्मान श्रीमतीको हैसियतले त्यो घरमा बस्न पाउनु पर्यो। जति उहाँले पीडा पाउनु भएको छ, जति रुनु भएको छ, त्यो क्षतिपूर्ति त्यो हेम खत्रीबाट चाहिँ उपलब्ध गराउनु पर्यो।
अब जस्तो माला शाह त्यहाँनिर लचार पचार हुँदाखेरि उहाँलाई चोट लागेका कुराहरू पनि थिए होइन,
छ मैले हेरेको छु उहाँको हातमा चोट लागेको। उहाँले यति मात्रै के भन्नुभएको थियो भनेदेखि चाहिँ सावित्री बहिनी मलाई चाहिँ त्यहाँ लछार पछार गरेर संवेदनशील अङ्ग पनि तपाईँको छोएको छ भनेर उहाँले जुन भन्नुभएको छ, एकदम दुःख त मलाई यति धेरै दुःख लाग्छ, मलाई यति पीडा लाग्छ। तपाईँको महिलाहरू दिदीबहिनी काखमा बच्चा च्यापेर आन्दोलन गर्न जानुभएको छ, तपाईँको चाहिँ त्यहाँबाट सबै पुरुष प्रहरीहरू गएर लाठी चार्ज गरेको छ। योभन्दा दुःखद कुरा के होला? जहाँ महिला दिदीबहिनी जानुभएको छ त्यहाँ कम्तीमा महिला प्रहरी त परिचालन गर्न सकिन्छ। यो दुर्व्यवहार सरासर दुर्व्यवहार हो। यो महिलाहरूलाई जसरी खेते पनि हुन्छ, लखटे पनि हुन्छ भनेर जसरी पुरुषहरूले त्यो दिन लखट्नु भयो पुरुष प्रहरीले, एकदम नराम्रो र नमजा लागिरहेछ मलाई।
जस्तो
यो विषयमा तपाईँले एसएसपी र एसपीलाई के भन्नुभयो?
यो विषयमा मैले उहाँसँग केही कुरा गरेको छैन, हाम्रो अहिले एकछिनपछि छलफल छ।
जस्तो यो घटनामा होइन, अब जस्तो माला शाहको न्यायको लागि त छँदै नै छ तपाईँले आवाज उठाउने, जस्तो देवी प्रसाद पौडेल होइन प्रहरी निरीक्षक, उहाँको कारबाहीको लागि चाहिँ के कसरी तपाईँहरू अब उहाँलाई कारबाही होस् भनेर कसरी अगाडि बढ्नुहुन्छ त?
छ एउटा काखमा बच्चालाई स्तनपान गराइरहेकी ती निर्दोष आमाको तपाईँको चाहिँ पाखुरामा लट्ठी बर्साउने प्रहरीलाई भन्यो भने फाँसी दिने भने पनि कम हुँदैन। उहाँलाई त एउटा आमाको अपमान गर्नुभएको छ। एउटा बच्चालाई बोकेर गएकी आमालाई उता जाऊ बहिनी भन्न सकिन्थ्यो, त्यसलाई कुटिएको छ। एकदम दुःखद हो। त्योलाई चाहिँ तपाईँको चाहिँ बर्खास्तै गर्नुपर्छ, उसलाई जागिरबाट चाहिँ निकाल्नुपर्छ र उसलाई चाहिँ जेलभित्र चढाउनुपर्छ, ताकि महिलालाई सम्मान गरियोस्, ताकि महिला पनि उनको इज्जत छ, आत्मस्वाभिमान छ, उहाँहरूलाई त्यसरी लाठी बर्साउन पर्दैन। राम्रै तरिकाले बहिनी जाउँ भनेका भए सायद सबैजना साइड लाग्नुहुन्थ्यो होला त्यहाँ।
अब सार्वजनिक मुद्दा लागिसकेपछि उहाँलाई करिब 28 दिन त राख्न पायो होइन, अनि यो बिचमा उहाँलाई 28 दिन त्यहीँ राख्नुहुन्छ कि बिचमा निकाल्ने केही तपाईँको पहल हुन्छ?
लाग्छ, राख्छ, एकदम राख्छ। हामीले निरन्तर रूपमा पहल गरिरहेका छौँ। अब हामी भनेको हामीभन्दा पनि हाम्रो निकाय छ राष्ट्रिय महिला आयोग।
त्यहाँ त तपाईँहरूले निवेदनै दिनुभएको छैन। अनि
हामीले राष्ट्रिय महिला आयोगमा उजुरी नै परेको छ। राष्ट्रिय महिला आयोगले पटक पटक हेम खत्रीलाई तपाईँको सूचना गर्दा उहाँले प्रत्युत्तर के दिनुभएको छ, म दिल्ली गएको छु उपचार गर्न, मलाई 1 महिना टाइम लाग्छ, त्यसपछि आउँछु भनेर उहाँले आयोगलाई भन्नुभएको छ।
केही छ साथीहरू?
हुन्छ, अन्त्यमा के भन्नुहुन्छ, जो जय नारीको तपाईँको एउटा छ होइन स्लोगन छ होइन, नारीहरूलाई एउटा यो घटनाले एउटा जगाउने किसिमको के भन्न चाहनुहुन्छ अन्त्यमा?
यो घटनाले त कस्तो लाज लाग्छ। म पनि महिला हो, मसँग नै पाठे गर्छ, म पनि भोलि आमा बन्छु, तर यो समाजमा आमाको सम्मान छैन। एउटा बच्चालाई स्तनपान गरिरहेकी आमालाई कानमा वर्दी लगाएको एउटा चाहिँ इन्सपेक्टरले लट्ठी प्रहार गर्छ। यो एकदम दुःखद हो। अबदेखि यस्ता घटना नघटुन्। महिलालाई म केही भन्दिनँ, सम्मान गरिदिनुहोस्, तपाईँले अपमान नगरिदिनुहोस्, सम्मान गरिदिनुहोस्। हामी पनि पुरुष समान छौँ, हामी पनि पुरुष जसरी इज्जत तरिकाले हामी बाँच्न चाहन्छौँ। अब नारी दिवस आउँदैछ, यो नारी दिवसमा चाहिँ माला दिदीको न्यायका लागि सबैजनाले चाहिँ देशव्यापी रूपमा पहल गरिदिनु हुन अनुरोध गर्छु।
हस्, यो समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।